नमस्कार, म इन्द्रलाल ठाकुर, सुनसरी जिल्लाको बर्जु गाउँपालिकाबाट। आज रामनवमी पर्व भएको हुनाले एकचोटि म जय श्री राम, जय श्री राम। आज हिन्दू धर्मावलम्बीहरूको लागि हिन्दूहरूको धर्मग्रन्थ वा धर्मको स्रोत जुन भगवान रामचन्द्र हो, विष्णुको अवतार रामचन्द्रज्यूको जन्मदिन आज रहेको हुनाले आज भगवानको जन्मोत्सव, भगवानको जन्मदिन आज ठुलो शुभ दिन, राम्रो दिन, सफा दिन, यो अहोभाग्यको दिन हो। आज हरेक तीर्थस्थल मात्र होइन, घर घरमा हिन्दूहरूले रामचन्द्र भगवानको जन्मको जन्मोत्सव हर्षोल्लास खुसियालीको साथ मनाइरहेको छ। यसर्थ म पनि यो भगवान रामचन्द्रको आज जन्मदिनको पुण्यतिथि रहेको हुनाले यही अवसरमा म सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, देशमा रहेका सम्पूर्ण, विदेशमा रहेका सम्पूर्ण हिन्दू लगायत अन्य सम्पूर्णलाई अब यो रामनवमीको शुभ उपलक्ष्यमा म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी मनाउँदैछौँ रमाइलो तरिकाले। अब संजोग हो, खुसीले हो, नेपाल देशले एउटा युवक प्रधानमन्त्री इमान्दार, कर्मठ, वीर, साहसी पाएको हुनाले आजकै तिथिमा, भगवानकै जन्मदिनको तिथिमा उहाँले अब आज शपथ ग्रहण र अब गादी नसिब हुने, प्रधानमन्त्री पदमा नियुक्त हुने शुभ मुहूर्त निकालेर आज बस्दै हुनुहुन्छ। पक्कै छ, जो आज जुन पनि पदमा विराजमान हुन्छ त्यो पदमा, त्यो पदभार सम्हाल्न, त्यो पदभारमा इमान्दारी, बुद्धिमानी, धर्म, विवेक पर्याप्त प्रदान गरी भगवान रामले सफल पारिदिनु हुनेछ भन्ने मेरो शुभकामना छ। देशको एउटा प्रधानमन्त्री राम्रो भयो भने, इमान्दार भयो भने, कर्मठ भयो भने, न्यायप्रेमी भयो भने, पक्षपात रहित भयो भने अनि सारा देशको कल्याण हुन्छ। त बालेन शाहज्यूलाई भगवानले एमसिसी खारिज गर्ने शक्ति दिउन् र गणतन्त्र वा लोकतन्त्रलाई जीवन्त अमरत्व प्रदान गरिदिने उहाँमा सद्बुद्धि सद्विवेक देओस्, अडान देओस्, सबै राहु केतुहरू लाखापाखा लागि जाओस्। अब यो दुईटा चिज उहाँले गर्न थालिसकेपछि पक्कै पनि देशमा चाहिँ अमन चैन बास लिन्छ। अब पञ्चायती व्यवस्था हटे पनि, राजावादीको दल हटिसके पनि अब यो 35 वर्षदेखि अन्याय, अत्याचार, शोषण, दमन, भ्रष्टाचार, गुटबन्दी धेरै भयो। अब जे होस् विकास पनि धेरै भयो भने अब विभिन्न किसिमका विकृतिहरू पनि जन्म लियो। यो त अब शाह वंशमा यो सबै सम्पत्ति, अकुत सम्पत्ति जति पनि देशको थियो दरबारभित्रै खान्थ्यो। अहिले यी जनताहरूले खाए, धेरै विकास गरे, धेरै भ्रष्टाचार, धेरै अब राम्रो काम गरे, धेरै त्यसमा चाहिँ आर्थिक हिनामिना धेरै भयो। त्यसले गर्दाखेरि त्यस्तो किसिमको भएको छ। त त्यही भगवान्ले चाहिँ हाम्रो नयाँ प्रधानमन्त्री, नयाँ सरकारज्यूलाई, रविज्यूलाई, सम्पूर्णलाई एकता एक भएर सच्चा सञ्चालन गर्नमा अनुकूल वातावरण होस्, त्यसरी चाहिँ म शुभकामना दिन चाहन्छु। यस कारणले गर्दाखेरि हाम्रो देशमा अब अहिले जुन हाम्रो परराष्ट्र नीतिहरू जुन छ, त्यो परराष्ट्र नीतिमा के म भन्न चाहन्छु भने अब हामीले कर्मठ प्रधानमन्त्री, वीर साहसी प्रधानमन्त्री पाएर किन खुसी छौँ भने हाम्रो छिमेकी देश भारतले सिमाना क्रमशः मिच्दै गएको छ, कूटनीतिकमा पनि हामीलाई हेप्दै गएको छ। त्यसले गर्दाखेरि बालेन जस्तो योद्धा, साहसी, सर्वशक्तिमान भएपछि कुनै विपक्षी पार्टीले चाहिँ हेप्न सक्दैन, गर्न सक्दैन। यसमा चाहिँ साथ सहयोग अब आफै नैसँग पर्याप्त शक्ति छ, अरूले गरि नै हाल्छ। त त्यसकारण अब हाम्रो सीमाको रक्षा होस्, नेपाली जनताको रक्षा होस्, त्यो कुराहरू छ। त्यसमा चाहिँ अब आजको लागि म खास यति कुरा भन्दै म नयाँ सरकारलाई, प्रधानमन्त्रीज्यूलाई रामनवमी वा राम जन्म उत्सवको शुभ उपलक्ष्यमा जुन प्रधानमन्त्रीको पदभार ग्रहण गर्नुभयो, भगवान रामले त्यो कार्यकाल सफल हुनमा भरमग्दुर प्रयास गरोस्, आशीर्वाद दियोस् र मलाई लाग्छ हुन्छ पनि। म भगवान्सँग प्रार्थना पनि गर्छु हाम्रो देश छिटै विकास होस्, इन्डियाभन्दा राम्रो। सुखी त हामी अहिले पनि छौँ इन्डियाभन्दा, तर चाहिँ हाम्रो चाहिँ अलि त्यसमा भित्र अलिकति वैज्ञानिकपनाको पनि यहाँनिर सूत्रधार होस्। अब धनी धेरै मान्छे धनी छ, धनी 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 हुँदै जान्छ, तर गरिबहरू यति छन् कि भिखारी नभए तापनि कुनै रोजगार पाउँदैन र प्रगति हुनै पाइरहेको छैन। अनि जसको वर्चस्व एकचोटि कायम भइसकेको हुन्छ अरूलाई चाहिँ ढिम्किनै दिँदैन, उपर माथि उठ्नै दिँदैन। यो प्रथा नेपालमा रहेको थियो। यसको जिम्मेवार चाहिँ पञ्चायती व्यवस्था दरबार नै हो। अनि त्यसपछि पनि 1-2% त्यहाँ अब घटे पनि त वर्तमान हिजो अस्तिको समयसम्म आजको मितिसम्म छँदैछ। त त्यसलाई चाहिँ दूर गरी देशको विकास सम्पूर्ण 3 करोड जनतामा समानुपातिक हिसाबले बाँडफाँड वितरण होस्, त्यो भन्न चाहन्छु। अहिले विद्यालयमा राम्रो पढाइ लेखाइ भयो भने अनि यो देश धनी राम्रो शिक्षित हुन्छ। शिक्षा सरकारको लगानी कति न कति छ सरकारी विद्यालयमा, तर विद्यार्थी न्यून छन्। कुनै कुनै विद्यालयमा त 2, 4, 5वटा विद्यार्थी मात्रै छन्, 5-6वटा शिक्षकहरू छन्। त्यहाँ सालमा करोडौँ रुपियाँको तलब खर्च हुन्छ, काम चाहिँ हुँदैन। ती सबै शिक्षकहरूका छोराछोरीहरू उच्च स्तरीय महँगो बोर्डिङ स्कुलमा गएर भर्ना भई पढ्छन् अनि सरकारी विद्यालयमा कोही पनि पढ्दैन। यसमा चाहिँ सरकारले नियन्त्रण गरोस्, अनि मात्र असल क्वालिटीको स्थापना हुनेछ। यसर्थ म आज रामनवमी पर्वको उपलक्ष्यमा यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।